केही क्वेसन्सहरू हेरौँ। क्वेसन नम्बर 8 हेरौँ बजेटको। क्वेसन नम्बर 8 पढौँ है, के भनेको छ क्वेसनले भन्ने कुरोहरू हेरौँ। के चाहिँ Z Limited manufactures three types of product, that is तपाईँको A, B and C भन्ने कुरोहरू भयो, एन्ड मार्केट देम एट तपाईँको 450 and 550, 650। भनेपछि एलाई तपाईँ के गर्छ अरे भन्दाखेरि 450मा बेच्छ अरे, बीलाई 550मा बेच्छ अरे र सीलाई तपाईँ कतिमा बेच्छ अरे भनेर भन्दाखेरि 650 रुपिस प्रति युनिटमा बेच्छ अरे भन्ने कुरोहरू आयो। The current ratio of the sales of ABC is in the ratio of 1:2:4 अरे। ए जति बिक्छ त्यसको डबल तपाईँको बी बिक्छ र बीको डबल फेरि के हुन्छ अरे भन्दाखेरि सी बिक्छ भन्ने कुरो आयो। रिलेभेन्ट डाटा चाहिँ के छ भनेर भन्दा एबिसीको पर युनिट बेसिसमा चाहिँ दियो कि के त भनेर भन्दा एबिसी भनेको हाम्रो फिनिस गुड्स भयो, they are the finish goods, र यसलाई निर्माण गर्नको लागि लाग्ने तपाईँको चाहिँ क्वान्टिटी अफ पार्ट्स जुन भनेको छ फ्रेम इएफजी, यो के हो मेरो र मेटेरियल हो भन्ने कुरो आयो। एउटा ए बनाउनलाई एउटा फ्रेम लाग्छ अरे, 10वटा ई लाग्छ अरे, एउटा ए बनाउनको लागि तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा दुईवटा एफ लाग्छ अरे र एउटा ए बनाउनको लागि 8वटा तपाईँको के त भनेर भन्दाखेरि जी लाग्छ अरे। सर एउटै बनाउनलाई कसरी लाग्छ भने तपाईँलाई कसरी थाहा भयो भनेर भन्दा यहाँ के भनेको छ, relevant data of ABC per unit भनेको छ, एउटा युनिटको लागि भनेर दिएको छ नि त, ठिक छ। र यहाँ ए बनाउनको लागि एउटा बनाउनलाई 6 घन्टा तपाईँको चाहिँ के को लाग्छ अरे भन्दा स्किल वर्करको र 8 घन्टा तपाईँ के त अनस्किल वर्करको। भेरिएबल ओभरहेड is तपाईँको 9, एउटा बनाउनलाई तपाईँको 9 रुपिस पर युनिटको के छ अरे भनेर भन्दा भेरिएबल ओभरहेड लाग्छ अरे। The present purchase price per part is 45, 15, 15 र 5 भनेर भन्यो। अफ के त भनेर भन्दाखेरि फ्रेम, ठिक छ। एउटा फ्रेम किन्नलाई 45 रुपियाँ अरे, एउटा ई भन्ने पार्ट किन्नलाई 15 रुपियाँ र एवं रूपले तपाईँको चाहिँ हाम्रो डाटा दियो, ठिक छ। The wage rate भनेको के हो अरे त भनेर भन्दाखेरि पर आवर एक घन्टाको 6 रुपियाँ र 5 रुपियाँ दिन्छ अरे, स्किललाई 6 र तपाईँ के त भनेर भन्दा अनस्किललाई 5 रुपियाँ दिन्छ अरे। Opening stock as on 1st of June 1997 is तपाईँ के त भनेर भन्दाखेरि सबको लागि दियो, एबिसीको लागि पनि दियो। एबिसी के हो? फिनिस गुड्स हो भन्यो भने तपाईँको फ्रेम इएफजी चाहिँ के हो? र मेटेरियल हो। भनेपछि यति चारवटा चाहिँ हाम्रो के हो त भनेर भन्दा र मेटेरियलको स्टक दियो। यति तिनवटा के हो? फिनिस गुड्सको तपाईँको चाहिँ हाम्रो ओपनिङ स्टक दियो। र यहाँ the company maintains के भनेछ भनेर भन्दा closing stock of the product and the parts at 90% of the opening stock भनेर भन्यो। भनेपछि हामीले क्लोजिङ स्टक भनेर ओपनिङ स्टकको 90% तपाईँको राख्छौँ अरे भन्ने कुरोहरू भयो। The workers work for 8 hours a day for 25, sorry 8 hours a day, एक दिनको तपाईँको 8 घन्टा र महिनाको 25 दिन तपाईँ के गर्छन् अरे भन्दाखेरि काम गर्छ अरे। The share of fix overhead, fix overhead कति हो अरे भनेर भन्दा पर मन्थ is 15,75,000, 5,80,000 र 8,45,000 फर 15 75 कसको प्रोडक्सन ओभरहेडको होला। त्यस्तै 5 80 के को होला एडमिनिस्ट्रेसनको, 8 45 के को भनेर भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको फिक्स पोर्सन हो अरे भन्ने कुरोहरू आयो। The yearly profit which is projected is तपाईँ के त भनेर भन्दा 120 लाख, 120 लाखको मलाई के चाहियो अरे नाफा चाहियो अरे भन्ने कुरो भयो। So you are required to present the following भन्ने कुरोहरू आयो। एबिसीको तपाईँ के गर्नु पर्यो अरे भनेर भन्दाखेरि सेल्स कति हुनुपर्छ भन्ने कुरो तपाईँले पत्ता लगाउनु पर्यो भन्ने कुरो आयो, ठिक छ। अब कसरी पत्ता लगाउने त? ए को सेल्स कति, बी को सेल्स कति र सी को सेल्स कति अरे। हामीलाई यहाँ तपाईँ के भनेको छ त भन्दा नाफा 120 लाखको हुने भयो, इयरली प्रफिट 120 लाख भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। भनेपछि यहाँ हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि You are required to present the following for तपाईँ के भन्यो भनेर भन्दाखेरि जुन 1997 भन्ने कुरोहरू भयो। ठिक छ। Sales budget in quantity as well as in value of तपाईँ के त भनेर भन्दा ए, बी र सी को सेल्स भ्यालु पत्ता लगाउनुहोस् भनेर तपाईँको चाहिँ दियो। अब यहाँ पहिला यो वर्ष ठिक हो। You are required to present the following for तपाईँ के भन्यो भन्दा जुन 1997 भन्ने कुरोहरू भयो। यो इयर अलिकति तपाईँको चाहिँ यहाँ तपाईँको प्रफिट कहिलेको दियो?
1990।
1998 को दियो भनेपछि यहाँ you are required to present the following for यहाँ पनि के हुनुपर्ने हो भनेर भन्दाखेरि मे 1998सम्मकै के त भनेर भन्दाखेरि सेल्स बजेट गरिदिनुहोस् भनेर भन्नुपर्ने हो जस्तो मलाई लाग्छ है। किन भनेर भन्दाखेरि यहाँ अरू डाटाहरू दिएको छैन भनेपछि एक वर्षको तपाईँको प्रफिट यति हो भन्यो भने नि यही वर्षको तपाईँ के त भनेर भन्दा सेल्स कति हो भनेर भन्नुपर्ने हो।
हामीले प्रोजेक्ट गर्ने भनेर थियो नि प्रोफिट त।
होइन, प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ गरेर दियो प्रफिट चाहिँ कहिलेको भनेर भन्दाखेरि अप टु मे 1998 भनेपछि तपाईँ के त भनेर भन्दा कहाँबाट सुरु भयो होला? जुन
जुन
1997बाट सुरु भयो होला। कहाँसम्म तपाईँको चाहिँ होला त भनेर भन्दाखेरि मे 1998सम्म। ठिक छ। 1 जुन 1997बाट 31 मे 1998सम्म के भयो भनेर भन्दा एक वर्ष भयो। So you are required to present the following for June 1997 भनेर तपाईँको चाहिँ हाम्रो के गर्यो त भनेर भन्दा भन्यो। त्यसो हो भन्यो भने हामीले यहाँ चाहिँ हुन त यो ठिकै भयो। यदि तपाईँको चाहिँ एक महिनाको मात्र सेल्स बजेट कति हो भनेर भनिदिने भनेर भन्यो भने चाहिँ त्यो ठिकै भयो है। फेरि यहाँ भनेपछि के बुझियो त भनेर भन्दा यदि मैले यही ओरिजिनल डाटालाई तपाईँको चाहिँ लिने हो भनेर भन्यो भने चाहिँ फर जुन 1997 मात्र भनेको अवस्थामा मैले के बुझ्ने भयो त भन्दा एक महिनाको मात्र बजेट गरिदिनुहोस् भनेर भनेको बुझियो। ठिक छ, अब चाहिँ ठिक भयो। मैले भनेको कुरा बुझ्नुभयो। नाफा हाम्रो के दिएको छ? एक वर्षको दिएको छ र यहाँ बजेट चाहिँ के को भन्यो भनेर भन्दा मैले चाहिँ एक वर्षको भनेर भनेपछि यहाँ जुन भनेको त त्यही आर्थिक वर्षमा पर्यो भनेपछि ठिकै नै भयो भन्ने कुरोहरू आयो। That is तपाईँको 1 जुन 1997बाट 31 मे 1998सम्मको के दिएको छ भन्दाखेरि प्रफिट दिएको छ एक वर्षको 120 लाख। ठिक छ। भनेपछि यहाँ बजेट चाहिँ हामीलाई एक वर्षको होइन कि के गर्नु भनेको रहेछ भनेर भन्दा एक महिनाको मात्र बजेट गरिदिनुहोस् भनेर भनेको रहेछ। आउनुहोस्, कसरी गर्ने होला त? अब आयो भन्यो भने जसरी गरे पनि हुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, हामीलाई के दिएको छ यो भनेर भन्दाखेरि यो फिक्स कस्टहरू कहिलेको हो, एक महिनाको कि कहिलेको भनेर भन्दाखेरि this is 1575, 5,80,000 र 845 के हो भनेर भन्दाखेरि एक महिनाको हो भन्ने कुरोहरू आयो। भनेपछि यदि मैले लेट मानौँ मैले के भने भनेर भन्दा sales unit of A, B and CB के त भनेर भन्दाखेरि X units, 2x units and तपाईँको 4x units respectively भनेर भने। ठिक छ। कति कति बिक्छ भन्ने कुरो किन भनेर भन्दाखेरि मलाई थाहा छैन, जुन तपाईँ के गर्नुपर्ने छ भनेर भन्दाखेरि पत्ता लगाउनु पर्ने छ भन्ने कुरोहरू भयो। अब यहाँ मैले के गर्ने भएँ त भनेर भन्दा सामान्य रूपमा कस्ट सिट जस्तै तपाईँ के गरिने भयो भनेर भन्दाखेरि अगाडि बढ्ने भइयो। यहाँ कस्ट सिट अनुसारले तपाईँको अगाडि बढ्ने सन्दर्भमा मैले के गर्ने भएँ त भनेर भन्दाखेरि I need के त भनेर भन्दाखेरि यहाँ यति सेल्स गर्दाखेरिको मेरो नाफा कति हुने भयो भनेर भन्दाखेरि 1.20 हुन्छ भन्ने कुरोहरू भयो भने एक महिनाको कति भन्ने कुरो तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। महिनाको 10 लाखको तपाईँ के चाहियो भनेर भन्दाखेरि नाफा चाहियो भन्ने कुरोहरू भयो। भनेपछि मैले यहाँ पर मन्थ वाइज तपाईँको चाहिँ अगाडि बढेँ भनेर भन्यो भने नि के के भयो त मलाई खर्च लाग्नेहरू डाइरेक्ट मेटेरियल भन्न सक्नुहुन्छ। Can tell me about the direct material?
Materials र मेटेरियल्सहरू।
Direct material खर्च कति हुनुभयो? डाइरेक्ट मेटेरियलको खर्चमा तपाईँको के के आयो भनेर भन्दा फ्रेम आउने भयो, त्यस्तै तपाईँको चाहिँ ई आउने भयो, एफ आउने भयो, जी आउने भयो। ठिक छ। फ्रेम एउटालाई एउटा भनेपछि एक्सवटालाई कति हो भन्ने कुरोहरू तपाईँले चाहिँ यसरी नै निर्धारण गर्न सक्नुहुने भयो। तर यो प्रोफिटेबिलिटी कसको हो भनेर भन्दाखेरि यो प्रोफिटेबिलिटी भनेको तपाईँको चाहिँ हाम्रो के दिएको छ भनेर भन्दाखेरि सबैको हो नि, ए को पनि हो, बीको पनि हो र सी बेचेर पनि हो भनेर भनिसके पश्चात यो लेन्दी मेथड हुने भयो एक्स वाइ जेड अथवा तपाईँको चाहिँ एक्स 2x 4x मानेर गर्नु। अर्को मेथड पनि छ, तर मानौँ तपाईँहरू जसलाई चाहिँ के छैन भनेर भन्दा मार्जिनल कस्टिङ पढ्नु भएको छैन, उहाँहरूले के गर्न सक्नुहुने भयो भन्दाखेरि यसरी गर्न सक्नुहुने भयो। जस्तै यहाँ फ्रेम कति चाहिने भयो त भनेर भन्दाखेरि मैले ए एक्सवटा बेच्छु रे, ठिक छ, भनेपछि एउटालाई एउटा भनेपछि एक्सवटालाई कतिवटा, एक्सवटा, टु एक्सवटालाई टु एक्सवटा र फोर एक्सवटालाई तपाईँ कतिवटा भनेर भन्दाखेरि फोर नै एक्सवटा के चाहियो त भनेर भन्दाखेरि फ्रेम चाहिँ चाहियो भन्ने कुरोहरू भयो। सो अवस्थामा can you tell me what is the तपाईँको चाहिँ फ्रेम रिक्वायर्ड एक महिनामा तपाईँको चाहिँ हाम्रो कति चाहिने भयो भन्ने कुरोहरू के तपाईँले भन्न सक्नुहुन्छ? यो मैले लेटस चाहिँ तपाईँको चाहिँ हाम्रो पर मन्थै भनेर भने है, कति भयो? 2x plus x 3x 7x, 7x into तपाईँको चाहिँ एउटालाई कति पर्छ भनेर भनेको छ फ्रेमको 45 भनेपछि कति हुनुभयो? 7x into तपाईँ के त भनेर भन्दाखेरि एउटाको 45 अरे, ल गर्नुहोस् त, 315 एक्स यो पर्ने भयो। यसरी नै तपाईँको चाहिँ यहाँ ईको लागि भन्नुहोस् 10 इन्टु के त भनेर भन्दाखेरि एक्स भनेको 10x भयो। हेर्नुहोस् है, ए एउटा बनाउनलाई 10वटा ई चाहिन्छ अरे, यहाँ त एक्स मैले कतिवटा ए कतिवटा बनाएको छु एक्सवटा, भनेपछि एक्स इन्टु 10 भनेको कति भयो 10x। त्यस्तै तपाईँको चाहिँ हाम्रो 2x into तपाईँको चाहिँ 2 भनेको के भयो 4x, र यता तपाईँको चाहिँ 4x into 6 भनेको कति भयो 24x। गर्नुहोस् त कति भयो 34 38x into एउटालाई कति भनेको छ, एउटालाई तपाईँको 15 भनेर भनेको छ, कति आयो 15ले मल्टिप्लाई गर्दाखेरि 570x भनेर भन्नुभयो। ठिक छ। अब यहाँ यो काम गरिसके पश्चात चाहिँ म अगाडि बढ्दै त जाने। यहाँ हामीलाई फिक्स कस्ट दियो, के छ त भनेर भन्दा लास्टमा मैले कस्टहरू जोड्दै जान्छु। कस्टमा तपाईँ के जोड्ने भयो त भनेर भन्दा प्रोफिटेबिलिटी जोड्ने भयो र एउटालाई कति कतिमा बेच्ने भनेर दिएको छ भन्यो भने चाहिँ हामीले यसरी गर्न सक्ने भयो, मिल्ने भयो। एफको लागि भन्नुहोस्
डाइरेक्ट 1000बाट छ।
1050 आयो सबको। के गरियो भनेर भन्दा 2 into x 2x 14 into 2x is 28x गर्नुभयो।
14 into 2
यता
40, 10 into 2।
10 into 4 कति भयो भन्दाखेरि 40x गर्दाखेरि कति भयो त भनेर भन्दा this is 70 भयो। 70 इन्टु तपाईँको चाहिँ एउटालाई कतिमा बेच्ने भनेको छ गर्दाखेरि कति आयो 1050x। यता जीको लागि हजुर सबैको 180 आयो, मिस्टेक नगरौँ है, 180x हो सबैको। ल यो भयो तपाईँ के त भनेर भन्दा direct material required for the तपाईँ के त भनेर भन्दा सेल्स गर्नको लागि मलाई जति सेल्स गर्यो त्यसको डाइरेक्ट मेटेरियलको कस्ट कति आयो ल जोडौँ, How much?
2115 एक्स भनेर भन्नुभयो। ठिक छ। This is direct material consumed. त्यस्तै डाइरेक्ट लेबरको केसमा स्किल्ड र अनस्किल्ड गरेर तपाईँको दुई प्रकारका लेबर फोर्सहरू भए। यहाँ हाम्रो के भनेको छ भनेर भन्दाखेरि ए को लागि के गरिन्छ अरे, हेर्नुहोस् है, यसरी नै मल्टिप्लाई गर्दै हिँड्नु पर्यो। तपाईँले कुरो त बुझिहाल्नु भयो होला। ए को लागि एक्स युनिट्स हो भन्यो भने एउटा बनाउनलाई तपाईँको 6 घन्टा लाग्छ अरे, भनेपछि यहाँ कति लाग्नु भयो? 6x, यता 8x, यता 3 इन्टु 4 भनेको 12x गर्दाखेरि टोटल कति भयो? 21 हो, सरी 26x। 26x एउटालाई कति एक घन्टाको कति दिने भनेको छौँ? 6 रुपियाँ। 26 इन्टु 6 भने 156x हो। अब अनस्किल्डको कुरा गरौँ। अनस्किल्डको कुरा गर्नुपर्ने सन्दर्भमा कति आयो?
220 रुपियाँ।
दुईजनाले एउटै एन्सर गरेपछि मैले लेखेँ है, भयो, सबैको 220 आयो। 220 कसरी भन्नुभयो उहाँले भनेर भन्दाखेरि हेर्नुहोस् है, एउटालाई 8 घन्टा लाग्छ भनेर भनेको छ, भनेपछि एक्सवटालाई कति घन्टा लाग्यो? 8x घन्टा लाग्यो। त्यस्तै एउटालाई यहाँ 2 घन्टा, सरी एउटालाई 6 घन्टा भनेपछि यहाँ 2xलाई कति घन्टा? 12x घन्टा। र यहाँ तपाईँको चाहिँ 6 चौको 24x घन्टा भनेपछि कति भयो? 36 र 8 भनेको 44 हो। 44x into तपाईँको चाहिँ 5 गर्दाखेरि 220 भनेर निकाल्नु भएको रहेछ हो। यति नै होला डाइरेक्ट लेबर भने। कति आयो जोडौँ त?
307।
376x। This is तपाईँ के त भनेर भन्दा डाइरेक्ट लेबर। अरू डाइरेक्ट एक्सपेन्स दिएको छैन होला, भनेपछि प्राइम कस्ट कति भयो जोडौँ त, यो र यो जोडौँ,
2491।
2491x भयो। This is the तपाईँ के त भनेर भन्दाखेरि प्राइम कस्ट। अब यो प्राइम कस्ट हो भने अरू खर्चहरू के के दिएको छ त मलाई? ओभरहेडको खर्चहरू, भेरिएबल ओभरहेड्सहरू दिएको रहेछ। एउटालाई तपाईँ के त भनेर भन्दाखेरि एक्स हो भनेर भन्यो भने नि एउटा बनाउनलाई 9 रुपियाँ हो भनेर भन्यो भने एक्स बनाउनलाई कति लाग्यो? 9x। यता
22, 40, 30,
यो तपाईँको आयो 22x,
20,
यता तपाईँको कति भयो? 7 चौको 28x हो। कति आयो त?
59।
59। ल मलाई उसले हेल्प गर्नु पर्यो के अरे, सबिना। ल गर्दै जानुहोस् त, त्यसलाई कम्प्लिट गर्नुहोस्।
Overhead fix overhead.
यहाँ तल पनि छैन, किन पर्यो? आयो। अब त्यो एकछिन नबाल्नु त्यसो भए। अहिले यही फेरि प्रोजेक्ट सबै हुन्छ अहिले बाल्नु। एकछिन बत्ती आएको छैन, त्यो भएर अफ गरिदिनु भन्नु।
यहाँ अब हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि यति भइसके पश्चात प्राइम कस्ट मेरो 2491 नै आएको, यति एक्स भयो।
हजुर, 59 59
भेरिएबल ओभरहेड कति भयो? 59 एक्स भन्नुभयो, प्लस variable overhead कति भयो?
fix 59
59 एक्स। भनेपछि अरू तपाईँको चाहिँ फिक्स कस्टहरू यो सबै एक महिनाको निकालेको नि हामीले, प्लस फिक्स कस्टहरू कति भयो?
fix overhead
cost overhead भने एउटै भयो,
15,75,500।
एउटै त होइन, ल ओभरहेडै लेखिदिउँ न। तिनवटा जोड्दाखेरि कति भयो महिनाको? 30 लाख।
30,01,000 10,000।
ल ठ्याक्कै 30 लाख भन्नुभयो।
30 लाख
30 लाख आयो सर यसमा।
ल यति तिनवटा जोड्दा कति आयो? If I add this three,
2500
2500 आयो।
2550।
2550।
2500 तपाईँको चाहिँ 50 आयो भन्ने कुरोहरू भयो। मैले जब के गरेँ त भनेर भन्दा 1 2 3 तपाईँ के गरेँ भनेर भन्दा एड गरेँ, र यो भने मेरो के हो भनेपछि this is my total cost होइन र? गर्नुहोस् त टोटल कस्ट कति भयो?
30 लाख प्लस 250, 30 लाख प्लस 200 2550
50।
50
2550 एक्स प्लस तपाईँ कति भयो भनेर भन्दा 30 लाख भन्ने कुरोहरू भयो। र यो टोटल कस्टमा मैले जब के गरेँ त भनेर भन्दाखेरि प्रफिट जोडेँ, त्यतिखेर मेरो सेल्स आउँछ भन्न मिल्छ।
मिल्छ।
प्रफिट कति दिएको छ? वर्षको 120 लाख भनेपछि महिनाको कति भयो?
10 लाख, 10 लाख,
10 लाख।
40 लाख प्लस
यो भन्नु नै मेरो के हो त भनेर भन्दा सेल्स हो। ठिक छ। अब यो सेल्स हो भनिरहँदा मैले एलाई कतिमा बेच्छु भनेर भनेको छ?
450।
एलाई हामीले केमा बेच्छौँ अरे? 450मा बेच्छौँ अरे। भनेपछि कतिवटा बेचेको? हामीले सुरुमै एजुम्सन के गरेका छौँ भन्दा लेट हामीले ए चाहिँ एक्सवटा बेचेको हो भनेर भन्यो भने हामीले के भन्नु पर्यो? एक्सै भन्नु परेन र। 450 रुपियाँमा बेचियो अरे एक्स युनिट्स भनेर भनेपछि मैले कति रियलाइज गर्ने भयो त भनेर भन्दाखेरि I will realise कति त भन्दा 450 एक्स। बीलाई बेचेर कति रियलाइजेसन भयो? एउटालाई कतिमा बेच्ने भनेको छ?
550।
550मा बेच्ने भनेको छ। कतिवटा बेच्ने? 2 एक्सवटा बेच्ने भनेपछि कति भयो? 1100 एक्स। हजुर। र सीलाई कतिमा बेच्ने भनेको छ? 650मा बेच्ने भनेको छ। र एउटालाई कतिमा बेच्ने भयो यो त? 4 एक्समा बेच्ने भयो। ल मल्टिप्लाई गर्नुहोस् कति भयो? 2600 एक्स। ल अब यो जोडौँ त कति भयो?
4150। 150।
4150 एक्स भन्ने कुरो भयो। So can I say sales भनेको कति हो? 4150 एक्स हो भन्नु पाइयो। Therefore I will say के त भनेर भन्दाखेरि यहाँ एउटा इक्वेसन आयो के त भनेर भन्दा 2550 एक्स प्लस तपाईँको चाहिँ 30 लाख, सरी 40 lakh
40 लाख equals to
is equal to कति भयो?
450
4150 एक्स। उता लाँदाखेरि कति एक्स भयो?
1600।
1600 x is equal to
400।
40 lakh or x भनेको कति भयो?
2500
2500।
2500 युनिट्स भनेर आयो। युनिट चाहिँ हो नि यो त, यति वटा भन्ने कुरोहरू आयो। देयरफोर यो चाहिँ के हो? ए भनेको यो भनेकै तपाईँको चाहिँ हाम्रो के हो त भनेर भन्दाखेरि sales unit of A per month होइन र?
हजुर,
त्यस्तै तपाईँ के त भनेर भन्दाखेरि यसको डबल भनेपछि सेल्स युनिट अफ बी कति हुनुभयो?
5000 10,000
यसको डबल 5000 युनिट्स। र सेल्स युनिट अफ सी भनेको के भयो? यसको पनि डबल 10,000 हो। यसमा केही समस्या छैन होला। यो हाम्रो के भयो भन्दा नर्मल हिसाबले मैले गरेँ, जसलाई मार्जिनल कस्टिङ भन्ने सुन्नु नै भएको छैन उनीहरूको लागि के भयो त भनेर भन्दा यो तरिका भइहाल्यो। ठिक छ। सिम्पली हामीले जुन बच्चामा पढ्दै आएको तपाईँ के त भनेर भन्दा एक्सहरू सपोज गरेर हामीले गऱ्यौँ होइन। जसले मार्जिनल कस्टिङ पढ्नु भएको छ उहाँले यस्तो अलिकति लेन्दी प्रोसेस गर्नुपर्ने जरुरी थिएन। हामीले के सिकेका छौँ त भनेर भन्दाखेरि What is the required sales to earn the desired profit? Desired profit तिम्रो कति हो रे भन्दा महिनाको 10 लाख हो भने हामीले कसरी तपाईँको चाहिँ हाम्रो सेल्स भोल्युम चाहिँ क्यालकुलेट गर्थ्यौँ त? यो मल्टी प्रोडक्ट सिचुएसन हो कि सिङ्गल प्रोडक्ट सिचुएसन हो? मल्टी प्रोडक्टको सिचुएसन हो। एबिसी गरेर हामी कतिवटा प्रोडक्ट छ अरे भन्दा तिनवटा प्रोडक्ट छ अरे। अब त्यो अवस्थामा याद गर्नुहोस् है, मार्जिनल कस्टिङलाई याद गर्नु होला। This is एउटा मेथड। अर्को सर्टकट मेथड के छ त भनेर भन्दाखेरि मार्जिनल कस्टिङमा हामीले के पढाएका छौँ भन्दाखेरि required sales is equal to earn desired profit भन्नाले यदि ट्याक्स रेट दिएको छैन भने हामीले डिजायर्ड इबिटी नै भनेर भन्छौँ भन्ने कुरो थियो। के थियो हाम्रो फर्मुला?
Fixed cost plus profit
बिपीको formula याद गर्नुहोस् भनेर भन्थेँ मैले। बिपीको फर्मुला के हो त भन्दाखेरि fix cost is divided by के हो भनेर भन्दा सिएमपियु हो भनेर भन्थेँ। यदि युनिट्समा चाहियो भने यहाँ हामीलाई बजेट पनि केमा मागेको छ? युनिट्समै मागेको हो कि केमा मागेको?
in quantity as well as in value.
In quantity as well as in value पनि भनेर भनेको रहेछ। भ्यालु निकाल्नलाई त जब क्वान्टिटी आउँछ त्यतिखेर भ्यालुलाई निकाल्नलाई त मल्टिप्लाई गरिदिए भयो। जस्तै यो मेरो केसमा 2500 युनिट भने कति भ्यालु हो? 2500लाई इन्टु कतिमा बेच्ने हो त यसलाई?
450।
450 भनेपछि भ्यालुमा आएन र आइहाल्यो। 2500 इन्टु 450 गर्नुहोस्, ए को भ्यालु आउँछ। त्यस्तै बीको भ्यालु गर्नको लागि 5000 इन्टु कतिमा बेच्ने हो? 550, 550ले मल्टिप्लाई गरेर त्यति नै सेल्स भ्यालु भयो। र सीको लागि तपाईँको 10,000 युनिट्स भनेपछि एउटालाई कतिमा बेच्ने भनेको छ? 650 भनेपछि 10,000 इन्टु 650 गर्नुहोस्, त्यही नै आइहाल्यो। अब मैले यहाँ required sales to earn the desired इबिटीको formula हामीले के गरेका थियौँ भन्दाखेरि उता पढाएका थियौँ बिइपीमा के त भनेर भन्दा fix cost is divided by हामीले के गर्थ्यौँ त भन्दा युनिट्समा चाहियो भने सिएमपी हो। यो के को फर्मुला हो? बिइपीको फर्मुला हो। बिइपी भन्दा फिक्स कस्ट मात्र उठाए भयो, तर यहाँ तपाईँलाई के भनेको छ भनेर भन्दा नाफा पनि चाहियो भनेपछि के गर्नु पर्यो? प्लस डिजायर्ड profit पनि जोड्नु पर्यो भन्ने कुरा।
Profit
यो फर्मुलाले तपाईँ के दिन्छ त भनेर भन्दाखेरि यो हाम्रो ओभरअल सिएमपियुले डिभाइड गर्यो भने if I divide by overall CMPU then it will give me के त भन्दाखेरि यो मेरो रिक्वायर्ड सेल्स तपाईँको चाहिँ दिन्छ भन्ने कुरो आयो। अब यहाँ मैले कन्ट्रिब्युसन क्यालकुलेट गर्ने बेलामा कसरी क्यालकुलेट गर्ने होला त भन्दाखेरि यहाँ मैले सम्पूर्ण तपाईँ के गर्ने भयो त भनेर भन्दा भेरिएबल खर्चहरूलाई मात्रै पहिला तपाईँको चाहिँ हाम्रो घटाउने भएँ।
4 minus
त्योबाट तपाईँ के आउने भयो भनेर भन्दाखेरि that will give me the contribution margin भन्ने कुरोहरू भयो। ठिक छ। अब हामीलाई यहाँ फिक्स कस्ट कति दिएको छ?
minus 4
भर्खरै क्यालकुलेट गरेको 30 लाख दिएको छ।
30 लाख
प्रफिट कति दिएको छ?
10 लाख।
10 लाख पर मन्थको भनेपछि 40 लाखलाई कभर गर्नु पर्यो के त भनेर भन्दा हाम्रो सिएमपियुले के गर्नु पर्यो अरे त भनेर भन्दाखेरि overall CMPU contribution margin per युनिटले के गर्नु पर्यो त भनेर भन्दाखेरि योलाई कभर गर्नु पर्यो भन्ने कुरो आयो। भनेपछि हाम्रो सबै अब तपाईँ के त भन्दा क्यालकुलेसन भनेको के को लागि हुने भयो? कसरी तपाईँको यो ओभरअल सिएमपियु क्यालकुलेट गरौँ भन्ने नै मेरो के हुने भयो त भनेर भन्दाखेरि उद्देश्य हुने भयो। ठिक छ। भनेपछि यो क्यालकुलेट गर्न थाल्नुहोस् त। How shall we calculate this overall CMPU?
2950 minus 2550।
Contribution margin per unit calculate गर्नलाई मलाई सेल्स चाहियो। सेल्स कति दिएको छ?
4150 निकालेको।
4150 एक्स होइन, यो त तपाईँ के भयो भनेर भन्दाखेरि अर्को मेथड भयो। यहाँ मैले तपाईँ के गर्नु पर्यो त भनेर भन्दाखेरि कन्ट्रिब्युसन क्यालकुलेट गर्नु पर्यो अरे। ठिक छ। अब हेर्नुहोस् है, यहाँ मैले भनेको सर्टकट मेथड चाहिँ बुकमा युज गरेको छ कि के त भनेर भन्दाखेरि हामीले यहाँ तपाईँको contribution margin per unit calculate गर्नुलाई कतिवटा बेच्छौँ होइन कि let us calculate for तपाईँ के त भनेर भन्दाखेरि सिङ्गल एउटा बेच्दाखेरि कति कन्ट्रिब्युसन आउँछ त नि भन्ने कुरोहरू के गरौँ त भनेर भन्दा हेरौँ न भन्ने कुरोहरू भयो। ठिक छ। भनेपछि हेर्नुहोस् है, हामीले के गर्दै भयो भनेर भन्दाखेरि ए भन्नेलाई 450मा बेच्छौँ अरे, बी भन्नेलाई 550मा बेच्छौँ अरे, सी भन्नेलाई तपाईँ के गर्छौँ 650मा बेच्छौँ भन्ने कुरो भयो। यो मेरो सेल्स भयो। This is मेरो सेल्स भन्दा नि सेल्स प्राइस पर युनिट भयो। यो सेल्स प्राइस पर युनिटमा मैले के घटाउन खोज्छु? एसपिपियुमा भेरिएबल कस्ट पर युनिट घटाउन खोज्छु। त्यसले मलाई के दिन्छ त भनेर भन्दा सिएमपियु दिन्छ भन्ने कुरो आयो।
अब यो सिएमपियु क्यालकुलेट गर्ने बेलामा हेर्नुहोस् है त, यहाँ हाम्रो यो सबै त तपाईँ कम्पोनेन्टको कस्ट के हो? भेरिएबल कस्ट नै हो। लेबरको कस्ट पनि के हो? भेरिएबल कस्ट नै हो। सम्पूर्ण प्रकारका तपाईँको भेरिएबल खर्चहरू जब मैले तपाईँ के गर्छु त भनेर भन्दा सेल्सबाट घटाउँछु, त्यतिखेर मलाई के दिन्छ त त्यसले भनेर भन्दा कन्ट्रिब्युसन मार्जिन पर युनिट दिन्छ। जस्तै हामीले के भनेका छौँ भनेर भन्दा एउटा फ्रेमको कति रुपियाँ हो अरे? 45 रुपियाँ, र एउटा ए बन्नलाई एउटै फ्रेम लाग्छ भनेपछि यहाँ पनि तपाईँको चाहिँ 45 इन्टु 1 गरेर 45 हालियो, यहाँ पनि 45 इन्टु 1 45, 45 इन्टु 1 कति भयो भन्दाखेरि 45 भयो। तिनै अवस्थामा फ्रेमको कस्ट कति भयो भन्दाखेरि 45 भयो भन्ने कुरा। त्यस्तै यी भन्ने सामग्री र मेटेरियल एउटा कति रुपियाँ? 15 रुपियाँ, र तपाईँको एउटा ए बन्नलाई कतिवटा तपाईँको चाहिँ हाम्रो ई लाग्छ अरे? 10वटा ई लाग्छ अरे। एउटा बी बन्नलाई तपाईँको चाहिँ कतिवटा ई लाग्छ? दुईवटा ई। र एउटा सी बन्नलाई कतिवटा ई लाग्छ? 6वटा ई। भनेपछि 15 दसन 150, त्यस्तै 15 इन्टु 2 30, 15 इन्टु 6 कति भयो भनेर भन्दा 90। एवं रूपले मैले कसको लागि गरेँ भनेर भन्दा एफको लागि र जीको लागि पनि यही काम गरेँ। यस्तै यहाँ तपाईँको लेबरको लागि कुरा गरौँ भनेर भन्यो। लेबरको लागि कुरा गर्नुपर्ने सन्दर्भमा भन्नुहोस् त, यहाँ स्किल लेबर एउटा बनाउनलाई कति लाग्छ अरे मलाई? एउटा बनाउनलाई तपाईँको चाहिँ फरक फरक छ। जस्तै तपाईँ के छ त भनेर भन्दाखेरि ए बनाउनको लागि तपाईँको 6 घन्टा लाग्छ अरे स्किल लेबरको, बी बनाउनलाई 4 घन्टा लाग्छ अरे, सी बनाउनलाई एउटा सी बनाउनलाई 3 घन्टा लाग्छ अरे। र हरेकको लागि स्किल लेबरको लागि रेट त कति हो? घन्टाको 6 रुपियाँ। भनेपछि ए को केसमा 6 इन्टु 6 कति भयो? 36। बीको लागि 6 4 जा 24, सीको लागि 6 3 जा तपाईँ के भयो भन्दाखेरि 18। अब कुरा आयो तपाईँको अरू भेरिएबल खर्च के छ? यति मात्र हो भेरिएबल खर्च।
ओभरहेड।
स्किल लगायत तपाईँको चाहिँ अनस्किल्डको पनि मैले के गर्ने भएँ भनेर भन्दा यसरी नै लिने भयो। र थप अर्को खर्च भनेको के छ भनेर भन्दा भेरिएबल
ओभरहेड।
ओभरहेड कस्ट पनि त के हो? भेरिएबल नेचरकै खर्च हो। एउटा बनाउनलाई कति कति लाग्छ भनेर भनेको छ? 9 रुपियाँ, एउटा बनाउनलाई 11 रुपियाँ र एउटा बनाउनलाई 7 रुपियाँ लाग्छ भनेर भनेकै छ। त्यही कुराहरू मैले के गरिदिने भएँ भनेर भन्दा घटाउने भयो। ठिक छ। यो घटाएपछि हाम्रो के आयो भन्दा this is contribution margin per unit. अब यो त कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको त सिङ्गल सिङ्गल प्रोडक्टको पो आयो, यो एउटा प्रोडक्टको पो आयो। तर मैले तपाईँ के गर्नु पर्यो त भनेर भन्दा ओभरअल कन्ट्रिब्युसन मार्जिन निकाल्नु पर्यो नि। किन फर्मुलाले मलाई के भनेको छ भन्दाखेरि formula is telling me to calculate the के त भनेर भन्दा overall CMPU of overall entity, संस्थाभरिकै तपाईँ के गर्नु पर्यो अरे भन्दाखेरि contribution margin per unit calculate गर्नु पर्यो। कसरी गर्ने भनेको थियो? दुईवटा मेथड दिएको थिएँ मैले, एउटा टोटल एप्रोच भनिन्थ्यो, अर्को तपाईँको चाहिँ वेटेड एप्रोच भनेर भनिन्थ्यो। अब यो अवस्थामा कुन फलो गर्नु मुनासिब भयो त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो वेटेड एप्रोच तपाईँको फलो गर्नको लागि बेटर भयो। किन भन्दा हरेकको तपाईँ के दिएको छ भनेर भन्दा कन्ट्रिब्युसन मार्जिन पर युनिट दियो 100, 150 र 300। अहिले नयाँ स्टुडेन्ट्सहरूले धेरै टाउको नदुखाउनु, मैले भनिहालेँ। किन भन्दाखेरि अर्को मेथड दिएको छु तपाईँहरूलाई, त्यसरी गर्नुभयो भइहाल्यो। यसरी पनि छ है भन्ने कुरोहरू चाहिँ के गर्नुहोस् भनेर भन्दा बुझ्नु होला। के त भनेर भन्दाखेरि यसको 100, यसको तपाईँको 150 र यसको 300, ठिक छ। अब यहाँ हामीले ओभरअल सिएमपियु क्यालकुलेट गर्ने भनेको के हो त भनेर भन्दा यसकै एभरेज हो, 100, 150 र 300 को एभरेज हो। तर एभरेज लिने बेलामा हामीले के भन्छौँ? सिम्पल एभरेज लिने होइन, वेटेड एभरेज लिने हो। भनेपछि वेटेड एभरेज भनेको कति हुने भयो? यो 100 इन्टु यसको वेट कति? 1, ठिक छ, प्लस यता तपाईँको चाहिँ 150 को वेटेज कति? 2 गुणाको वेटेज, प्लस यो 300 को वेटेज कति? 4 weightage, whole is divided by तपाईँ के गर्नु पर्यो? 1 प्लस 2 प्लस 4, यसलाई भन्छौँ हामीले वेटेड एभरेज। गर्नुहोस् कति आयो? 1600 अपन 7 आयो,
हजुर।
त्यही हो। 1600 is divided by 7 चाहिँ के हो त मेरो भनेर भन्दाखेरि this is my overall CMPU. केही फ्र्याक्सनमा आउला हो,
हजुर।
डेसिमलमा आउला। ओभरअल तपाईँको सिएमपियु यो भयो। अब यो ओभरअल सिएमपियुबाट मैले के गर्ने भएँ त भन्दा फिक्स कस्ट दिएकै छ कति त? 30 लाख। डिजायर्ड प्रफिट कति दियो? 10 लाख पर मन्थको। ओभरअल सिएमपियु कति हो?
भन्दाखेरि that is तपाईँको चाहिँ हामीलाई दिएको छ 1600 अपन
228.17
1600 अपन 7 भनेको 7 यता मल्टिप्लाई हुन गयो भनेपछि कति आयो?
500।
17,500 युनिट्स। अब यो 17,500 युनिट्स भनेको त के हो भनेर भन्दा संस्थाभरिकै सेल्स हो। भनेपछि त्यो संस्थाभरिको सेल्समा त ए पनि पर्यो, बी पनि पर्यो, सी पनि पर्यो। भनेपछि ए को कति, बी को कति र सी को कति भनेर भन्दाखेरि के आधारमा बाँड्ने भनेर भन्थेँ भन्नुहोस् त मैले के को आधारमा बाँड्ने यसलाई भन्दाखेरि since I am calculating this EBT in units, युनिट्समा calculate गरेको कारणले गर्दा बाँड्ने पनि के अनुसारले हो? सेल्स युनिटको आधारमा तपाईँको चाहिँ त्यही रेसियोमा बाँड्ने हो। ह्याड this be in के त भनेर भन्दा रुपियाँमा कहिले आउँथ्यो? यदि मैले केले डिभाइड गरेको भए रुपियाँमा आउँथ्यो, ओभरअल पिभी रेसियोले डिभाइड गरेको भए रुपियाँमा आउँथ्यो। रुपियाँमा आएको भए तपाईँले कुन रेसियोमा बाँड्नुहुन्थ्यो फेरि? सेल्स भ्यालुको आधारमा मैले बाँड्ने थिएँ।
भोलि
सबै गयो भन्ने कुरोहरू हुनु भएन है। भनेपछि यहाँ therefore sales units of A is equal to कति, सेल्स युनिट अफ बी कति हुन्छ, सेल्स युनिट अफ सी कति हुन्छ भनेर भन्नु पर्यो। 17,500 इन्टु ए कति बेच्ने भने 1/7, बी चाहिँ 2/7, सी चाहिँ 4/7। ल गर्नुहोस् कति आयो?
2500,
2500,
2500
5000, 10,000।
5000,
5000 10।
10,000। यही होइन र? ल जसरी गऱ्यो भने त के आउँछ भनेर भन्दा एन्सर त आउने भयो। एकचोटि यो मेथड पनि लेख्नुहोस्।
Divide by 7.
Formula के को लागि आएको फर्मुला अगाडि थोरै माथि आएको।
This is alternative solution. मैले यहाँ भने for calculation of overall CMPU refer book भनेर भने है। ओभरअल सिएमपियु क्यालकुलेट गर्ने बेलामा तपाईँको बुककै सोल्युसनलाई रिफर गरिदिनुहोस्, त्यहाँ मैले भनिहालेँ, बुझिहाल्यो। हजुर, केलाई बेसिस मानेर अरे? एसपिपियुलाई के मान्ने? त्यो भनेको त अब वेट निकाल्नको लागि गर्ने भनेको यदि तिमीलाई सेल्स युनिट नै दिएको छ, जस्तै मानौँ तपाईँको सेल्स युनिट कति दिएको छ अरे क्वेसनमा भनेर भन्दाखेरि यदि क्वेसनमा ए को 2500 भनेर दिएकै छ अरे, बी को 5000 भनेर दिएकै छ अरे, सी को तपाईँको 10,000 भनेर दिएको छ भने अब ए को वेट कति भयो भन्दाखेरि मैले कसरी गर्नु पर्यो त? 2500 is divided by तिनवटा जोड्नु पर्यो, कति भयो? 17,500 इन्टु तपाईँ के त भनेर भन्दाखेरि ओभरअल कति रिक्वायर्ड भयो भनेर मैले गर्ने थिएँ। वेट निकाल्ने भनेको अब कसरी निकाल्ने भन्दाखेरि यदि युनिट्समै देख भने नि यसरी निकाल्न पर्यो। यहाँ त वेट भनेर छुट्टै तपाईँको चाहिँ के छ भनेर भन्दा दिएकै छ नि त रेसियो के त भन्दा 1:2: कति त 4 भनेर दिएकै छ भनेपछि त्यहाँ निकाल्नै परेन। वेट निकाल्ने अरू के थियो र? मैले त यही हो जस्तो लाग्छ है। तपाईँ के त भनेर भन्दाखेरि कति कति ए को बिक्री हुन्छ is divided by overall प्रोडक्टको बिक्री कति हुन्छ, यही हो यसको वेट। यो बुझ्नलाई चाहिँ मार्जिनल कस्टिङको फर्मुला हो, त्यही कारणले गर्दाखेरि त्यो त्यतिखेरै आउँछ भनेर बुझ्नुहोस्।
त्यो इन्कम बिफोर ट्याक्स त हुँदैन,
यो प्रफिट बिफोर ट्याक्स हो।
इबिटी कि
मैले भनेको त्यो अरूले सेल्स मिक्स नदिएको बेला।
सेल्स मिक्स नदिएको बेलामा सायद हामीले टोटल एप्रोचबाट गर्थ्यौँ कि टोटल एप्रोचमा गर्दाखेरि हामीले के गर्थ्यौँ त भनेर भन्दाखेरि सिम्पली के गर्यौँ भनेर भन्दा त्यो अवस्थामा मलाई के चाहिन्छ भनेर भन्दा ओभरअल सिएमपी क्यालकुलेट गर्ने बेलामा मैले के चाहियो त भनेर भन्दा ओभरअल कन्ट्रिब्युसन चाहियो is divided by overall sales चाहियो। अब यहाँ मैले ओभरअल कन्ट्रिब्युसन निकाल्न त त्यसै सक्दै सक्दिनँ नि। किन सक्दिनँ भनेर भन्दा कति कतिवटा बेच्ने भन्ने कुराहरू मलाई थाहै छैन। सो अवस्थामा मैले यो फर्मुला युज गर्ने चाहिँ के को लागि थियो भनेर भन्दा यसरी नै गर्न मिल्छ, तर गर्ने कुनमा थियो भनेर भन्दा टोटल एप्रोचमा गर्ने थियो यो। त्यो टोटल एप्रोचमा तपाईँको चाहिँ फेरि के गर्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ वेट नहुँदाखेरि पनि भए पनि इन्डाइरेक्टली फेरि युज चाहिँ भएको हुन्छ तपाईँको त्यो वेट चाहिँ। एकचोटि त्यो मार्जिनल कस्टिङको कपी हेर्नुहोस् अनि त्यसपछि के होला भनेर भन्दाखेरि याद आउला है। भयो यति कुरो। अब यो भइसकेपछि मैले के गरेँ त भन्दा फर्स्ट पार्टलाई एकम्प्लिस गरेँ। मैले भनिहालेँ यदि मार्जिनल कस्टिङै आउन्न भने पनि तपाईँले गर्न सक्नुहुन्छ यो कुरोलाई। बी नम्बर प्रोडक्सन बजेट। अहिले के बनाएको? सेल्स बजेट बनाएको भनेपछि प्रोडक्सन बजेट बनाउनको लागि के चाहियो भन्नुहोस् त? जहिले पनि प्रोडक्सन बजेट भन्ने बित्तिकै प्रोडक्सन के को हुन्छ? फिनिस गुड्सको हुन्छ। भनेपछि के कारणले गर्दाखेरि बढ्छ? ओपनिङ फिनिस गुड्सबाट म क्लोजिङमा पुग्नु पर्यो अरे।
प्रोडक्सन
प्रोडक्सनले बढ्छ, सेल्सले घट्छ। भनेपछि प्रोडक्सनको फर्मुला के भयो?
Closing plus
Closing plus sales minus opening हो भन्ने कुरो आयो। ठिक छ। यो रिलेसनबाट मलाई तपाईँको प्रोडक्सन थाहा हुने भयो। प्रोडक्सन कति त भनेर भन्दाखेरि क्लोजिङ फिनिस गुड्स युनिटमा सेल्स जोड्ने, ओपनिङ घटाउने भन्ने कुरोहरू भयो। त्यसो हो भने भन्नुहोस् त मलाई प्रोडक्सन बजेट बनाउनको लागि यहाँ production budget for the month of June कति हुनुभयो? Particulars product A, product B र प्रोडक्ट सी को कुरा गरौँ। सेल्स आइसकेको छ। सेल्स युनिट कति हो? 2500, 5000 र 10,000 हो।
5000, 10,000,
ठिक छ। प्लस के जोड्ने यसमा?
300,
क्लोजिङ स्टक जोड्ने हो। क्लोजिङ स्टकको युनिट्स लेस ओपनिङ स्टकको युनिट के गर्नु पर्यो अरे? घटाउनु पर्यो भन्ने कुरो आयो। भनेपछि सबको ओपनिङ स्टक दिएकै छ। कति कति दिएको छ?
500, 1000, 3000, 1000,
500,
1000, 3000,
3000,
500, 1000 र 3000 दिएकै छ।
3000,
र क्लोजिङ स्टक कति मेन्टेन गर्ने भनेर भनेको छ भनेर भन्दा 90% अफ ओपनिङ स्टक भनेपछि 450 भयो,
900,
900,
यो 900 भयो।
1500, हजुर, 2700,
2700,
ल भन्नुहोस् त भनेपछि कति भयो प्रोडक्सन युनिट्स?
2450,
कति अरे?
2450,
2450, यो
4900,
4900 र
9700।
9700, 700।
9700।
Opening stock कति भयो? 1500, 1000,
नेक्स्ट,
10,000, 900, 2450, 900, 900, 2500,
बुकमा दिएको सोल्युसन नै एउटा र एउटा मात्र तपाईँको मेथड हो भनेर नसोच्नु होला। यदि तपाईँले बुझ्नुभयो भने त्यहाँ अरू धेरै तरिकाले पनि हामीले के गर्न सक्छौँ भनेर भन्दा अझै मार्जिनल कस्टिङको हिसाबलाई त धेरै तरिकाले हामीले के गर्न सक्छौँ, एक्जिक्युट गर्न सक्छौँ। नेक्स्ट, पार्ट युजेस बजेट अरे।
अब यो बस्ती केही छैन यो क्वेसनमा। पार्ट युजेस बजेट भनेको कति कति प्रोडक्सन गर्नुहुन्छ त्यो अनुसारले तपाईँ कति कति पार्ट युज हुन्छ भन्ने कुरोहरू यहाँ दिएकै भयो।
मतलब यो र मेटेरियल क्वेसन हो।
पार्ट भन्ने बित्तिकै यहाँ र मेटेरियलको अघि मैले सुरुमै क्वान्टिटी अफ पार्ट भने they are the raw material भन्ने कुरोहरू भयो। एउटालाई कतिवटा चाहिन्छ भन्ने कुरो निस्किहाल्यो, ठिक छ। एउटा ए बनाउनलाई के त भनेर भन्दाखेरि एउटा फ्रेमको जरुरी हुन्छ भन्ने कुरोहरू भयो। भनेपछि फ्रेम, ठिक छ। अब कस्तो फर्मेटमा तपाईँको चाहिँ हाम्रो बनाउने, अब हुन त यसरी नै यसमै आएर नदेखाउनुहोस् नै भनेर भन्छु मैले, किन त भनेर भन्दा यो एउटा सोल्युसन भयो। भनेपछि अर्को सोल्युसनको लागि के गर्नु पर्यो भन्दा खास गरी अर्को छुट्टै तपाईँको चाहिँ हाम्रो टेबल बनाउँदाखेरि के हुने भयो भनेर भन्दाखेरि बेटर हुने भयो। भनेपछि पार्ट युजेस बजेटमा पार्टको usage budget for month of June.
ABC.
अब यहाँ तपाईँको के छ त भनेर भन्दा रोलाई कता हाल्ने कोलुममै कता हाल्ने त्यो आफ्नो कुरा हो। मैले यसरी नै क्वेसनमा जस्तो देख त्यस्तै हालेर let us say frame E F र जी भन्ने यो पार्ट्सहरू भयो, यसको पार्टिकुलर्स एबिसीलाई यता हालेर अथवा तपाईँको रो र कोलुमलाई ट्रान्सपोज गर्न सक्नुहुन्थ्यो तपाईँले। ए को फ्रेम कति जरुरी भयो त भनेर भन्दा एउटा बनाउनलाई एउटा भनेपछि 2450 बनाउनलाई 2450 वटा, यता बी एउटाको लागि एउटा भनेपछि 4900लाई 4900 वटै, सी एउटालाई एउटा भनेपछि 9700लाई 9700 एउटा। ई को कुरा गरौँ, एउटा बनाउनलाई 10वटा भनेपछि 2450 बनाउनलाई
24,000।
24,500 वटा, ठिक छ। यस्तै तपाईँको एफको कुरा गरौँ, एउटा बनाउनलाई दुईटा एफ भनेपछि 2450 बनाउनलाई 2450 दुना कति भयो 4900 हो। एउटा बनाउनलाई 8वटा भनेपछि 2450 बनाउनलाई
90
19,600। यस्तै यो एउटा बनाउनलाई दुईटा भनेपछि 4900 बनाउनलाई कति भयो 49 टू जा
90।
9800। यता
6600.
यसले 4900 इन्टु 14
68,600.
68,600
49,000.
49,000। यताको भन्नुहोस् है 9700 इन्टु 6
58,200.
58,200, 9700 इन्टु तपाईँको 10 भनेको 97,000 भयो।
19,400.
यसलाई मल्टिप्लाई गर्नुहोस् 19,400 भन्नुभयो, टोटल लाउनुहोस्। Total part to be used projected to be used कति भयो
1,750. 17,050.
17,050 अनि
9,500.
95,000।
92,500.
Next
17500.
1
70,500. 70,500.
अनि अर्को
8800.
यो आयो मेरो के त भनेर भन्दाखेरि पार्टको युजेस बजेट आयो। अब पर्चेज बजेट बनाउनुहोस् ल, गर्नुहोस् त। पर्चेजको लागि के जोड्ने के घटाउने हो तपाईँ गर्दै गर्नु, म यहाँ एउटा काम गरिहालेँ।
Rubber and product
purchase budget गर्दै जानुहोस् है।
ल अब पर्चेज के को हुन्छ? र मेटेरियल्सको। भनेपछि तपाईँले यहाँ मलाई पर्चेज बजेटको लागि त्यही फेरि सम्झिने के भयो, ओपनिङ र मेटेरियलमा पर्चेज युनिट्स जोड्यो भने र तपाईँको चाहिँ कन्ज्युम्सन युनिट घटायो भने के आउँछ? क्लोजिङको र मेटेरियलको युनिट्स आउँछ। भनेपछि तिमीलाई चाहिएको के हो? पर्चेज चाहियो। भनेपछि पर्चेज चाहियो भने के गर्नु पर्यो? क्लोजिङमा कन्ज्युम्सन जोड्ने, के घटाउने? ओपनिङ स्टक घटाउने। यसरी तपाईँको चाहिँ गर्नु पर्यो। भनेपछि मैले यहाँ के गर्नु पर्यो त भनेर भन्दाखेरि सरी, र मेटेरियल पर्चेज बजेट अथवा पार्टको पर्चेज बजेट सिम्पली के के छ मसँग? फ्रेम, ई र एफ अनि जी हो। पार्टिकुलर्स के के चाहियो मलाई? पहिला चाहियो तपाईँको चाहिँ क्लोजिङ र मेटेरियलको युनिट्स, कन्जुम्सन जोड्ने, ओपनिङ घटाउने।
1350
ल दिएको कुरा खर्र हालौँ। तपाईँको चाहिँ जस्तै दिएको भनेको अथवा हामीले पत्ता लगाएको 17,050 यो भयो, ई को 92,500, एफ को 170,500, जी को 88,000।
88,
ओपनिङ कति कति दिएको छ?
1500,
1500, 1000, 2000, 20,000 र 10,000।
20,000, 20,000, 10,
फेरि पनि 90% राख्ने भनेको छ।
1350,
90% is 1350, यो ब्राकेट होइन है,
918,000, 18,000, 9,000,
918,000, 9,000, माइनस चाहिँ यता हो।
16,900,
कति आउँछ? 16,
900, 92 400,
92,400,
168 500, 87,000।
87,000। This is raw material to be purchased in units. यहाँ क्वेसनले भनेको कुरा पनि के गर्नुहोस् भन्दाखेरि बिचबिचमा हेर्नुहोस् के मागेको थियो भन्ने कुरो। हामीलाई यहाँ मागेको भनेको पार्टको युजेस बजेट र तपाईँको प्रोडक्सन बजेट भन्ने कुरोहरू भयो।
भ्यालुमा
र तपाईँको पर्चेस बजेट चाहिँ अब यहाँ केही भनेको छैन भने हामीले पार्ट युजेस बजेट र प्रोडक्सन बजेट युनिटमा मात्र निकालिदियौँ। यहाँ भ्यालुमा पनि निकाल्नुहोस् भनेपछि एउटा कति रुपियाँ त थाहा छँदैछ,
45 15 15 5,
प्राइस पर युनिट कति हो?
45 15 15 5,
ल भनेपछि raw material to be purchase in value आयो रुपियाँमा, मल्टिप्लाई गरौँ,
7,60,500,
7,60,500, नेक्स्ट
13,86,000,
13,86,000,
25,27,500,
अनि
4,35,000, 35,000.
4,35,000।
4,35,000। सकिन्छ यसरी नै। अब यो बजेटको च्याप्टर लास्टमा लिँदाखेरि हाम्रो के भएको हुन्छ त भनेर भन्दाखेरि सम्पूर्ण कुराहरू हामीले पढिसकेका हुन्छौँ एक ठाउँमा। तपाईँ के हो त भनेर भन्दा कन्सेप्ट्सहरू राख्ने मात्र कुराहरू, नयाँ कन्सेप्ट्सहरू छैन यसमा। भयो, अगाडि बढौँ है त। Man power budget showing the labour hours and the wage payable, यो गर्न सक्नुहुन्छ। किन भन्दाखेरि हामीले कतिवटा बनाउने भन्ने निक्लेकै छ होइन र?
कति कतिवटा बनाउने निस्केकै छ भनेपछि ए बनाउनलाई कति घन्टा लाग्ने भयो त भन्दाखेरि अघि तिमीले जे एक्स निकाल्यौ त्यसले केलाई मल्टिप्लाई गर्ने हो आखिरमा
8 25 8
भन। जस्तै एउटाको लागि भन्दै अरू तपाईँ आफै गर्नुहोस्। जस्तै यहाँ ए कतिवटा बनाउने भनेको छ, 2500वटा हो कि कतिवटा? 2500वटा त बेच्ने हो, बनाउने कतिवटा?
2450।
2450वटा तपाईँको चाहिँ हाम्रो बनाउने भन्ने कुरोहरू भयो। सर त्यसो भए कस्ट सिटमा त तपाईँले सबै त्यहाँ ओपनिङ स्टक क्लोजिङ स्टक कुनलाई पनि एडजस्ट नगरिकन तपाईँले के गर्नुभयो, कस्ट सिट बनाउनु भयो, मिलेछ त कस्ट सिट? मैले सोधेको क्वेसन बुझ्नुभयो कि नै?
नो सर।
मैले यहाँ कस्ट सिट एक हिसाबमा कस्ट सिटै बनाएको हो नि होइन र? अघि तपाईँको सुरुमा एक्स सपोज गरेर गर्दाखेरि त कस्ट सिटै बनाएको हो। यो कस्ट सिटमा त ओपनिङ स्टक क्लोजिङ स्टक कतै पनि आएन नि त, भनेपछि यो कस्ट सिट मिल्यो कि मिलेन? नमिलेको भए आन्सर कसरी मिल्छ? अब यहाँ बुझ्नुपर्ने कुरा के हो त भनेर भन्दा आखिरमा ओपनिङ स्टक र क्लोजिङ स्टकलाई एडजस्ट गर्नुको रिजन के हो भनेर भन्दाखेरि हाम्रो यहाँ के हुन्छ त भनेर भन्दाखेरि जस्तै मैले हेर्नुहोस् है के गर्थेँ होला त भन्दा ए कतिवटा बनाउने अरे 2450वटा बनाउने भनेर भन्थे, ठिक छ। कस्ट सिटमा हुन्छ के भनेर भन्दाखेरि जब तपाईँले 2400वटा 50 बनाउने भनेपछि सबै खर्चको डिटेल कतिको आउँछ, 2450 युनिट बनाउँदाको खर्च आउँछ, ठिक छ। सेल्स चाहिँ कतिको लिनुहुन्छ फेरि? सेल्स त हाम्रो के छ भन्दा ए को 2500वटा छ। भनेपछि हामीले के भन्ने भयौँ त भन्दाखेरि यो ठिक भएन, म्याचिङ भएन, खर्च चाहिँ 2450वटाको हाल्ने र तपाईँको के त भनेर भन्दा आम्दानी 2500वटाको हाल्न त ठिक भएन। त्यो भन्दै मैले के गर्ने भएँ त भनेर भन्दा to match income and expense मैले केलाई तपाईँको इन्ट्रोड्युस गर्छु त भन्दाखेरि ओपनिङ स्टक र क्लोजिङ स्टकलाई इन्ट्रोड्युस गर्छु। भनेपछि यहाँ के गर्छु, ओपनिङ स्टक कतिवटा थियो एको भन्नुहोस् त, 500वटा, लेस क्लोजिङ स्टक कतिवटा छ 450।
450।
अब यो गरेँ भने 2450मा 5000 जोड्नुहोस् र 450 घटाउनुहोस्, अब खर्च पनि कतिवटाको बुक हुने भयो भन्दाखेरि if I add the opening stock and deduct the closing stock then this will again give 2500 होइन र?
25।
भनेपछि सेल्स पनि 2500 भएको र खर्च पनि 2500 भएको भन्ने कुरो म्याच हुनको लागि हामीले कुरा गर्ने भयो। यहाँ हाम्रो के छ त भनेर भन्दा अरू इन्फर्मेसन्सहरू ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुएसन नै फरक पर्छ भन्ने खाले तपाईँको डाटा त छैन। त्यो नहुँदा मैले डाइरेक्टली के गरिदिएँ त भन्दा आखिरमा मैले गर्ने के रहेछु त ओपनिङ र क्लोजिङलाई एडजस्ट गरे पनि लजिक त के हो भन्दा 2500 युनिट्सको बिक्री हुन्छ भने 2500 युनिट्सकै खर्च देखिनु पर्यो भन्दै मैले डाइरेक्टली तपाईँ के गरेँ त यहाँ भनेर भन्दाखेरि ओपनिङ सोपनिङलाई छोडौँ, सर्ट तपाईँ के गरौँ भन्दा 2500 युनिट्सको हुँदाखेरि के हुन्छ अथवा यो एक्स युनिट्स चाहिँ बेचेको चिजको मात्र खर्च कति हुन्छ भन्ने कुरो हालिदियो। तर सधैँ यसरी गरेर मिल्दैन, सधैँ गर्ने त के हो ओपनिङलाई एडजस्ट गर्ने क्लोजिङलाई एडजस्ट गर्ने। किन भन्दा कहिलेकाहीँ ओपनिङको भ्यालुएसन र क्लोजिङको भ्यालुएसनमा फरक पर्छ। यहाँ हाम्रो के छ त भनेर भन्दा यही पिरियडको खर्च जति छ त्यतिमै ओपनिङ स्टक र क्लोजिङ स्टक भ्यालुएसन भयो होला भन्दाखेरि तपाईँको चाहिँ हाम्रो फरक नपरेको हो भन्ने कुरोहरू। गति पोइन्ट म के कुरा गर्दै थिएँ भनेर भन्दाखेरि हेर्नुहोस् है, हामीले ए कतिवटा बनाउने भन्ने हो 2450वटा। भनेपछि यो 2450वटा बनाउनलाई स्किल्ड लेबर कति चाहियो भन्नुहोस् अरे, 2450 इन्टु कतिवटा 6 भनेपछि कति घन्टा
14,700।
14,700 घन्टा। भनेपछि एक घन्टाको कति रुपियाँ हो फेरि 6 रुपियाँ दिने भनेपछि 14,700 घन्टाको इन्टु 6 गरेर कति आयो त्यसको तपाईँको भ्यालु निकाल्नु पऱ्यो। यसरी नै गर्ने हो भन्ने कुरो भयो। भनेपछि म्यान पावर बजेट तपाईँले गर्न सक्नुहुन्छ, ठिक छ। आखिरमा यसको खास गरी ए नम्बर पर्सन वाज मात्र के त भनेर भन्दा त्यसको लागि गरेको मैले क्वेसन। अब आउनुहोस् केही कन्ट्रोल रेसियोजहरूको बारेमा पढौँ। कन्ट्रोल रेसियोज जस्तै अडिटमा पढिहाल्नुभयो होला, इन्टरनल कन्ट्रोल भन्ने शब्द धेरै ठाउँमा तपाईँको चाहिँ आउँछ। के हो त इन्टरनल कन्ट्रोल भनेको?
भन्दाखेरि हाम्रो अनहोनी केही कुराहरू नहोस्, नचाहिने तपाईँ कुराहरू नहोस् भन्नको लागि जे कन्ट्रोल्सहरू लाउँछौँ त्यो नै हाम्रो के हो भन्दाखेरि इन्टरनल कन्ट्रोल हो। चोरले चोर्ला भनेर मैले ताला लगाएँ, त्यो के हो? एउटा कन्ट्रोलै हो, होइन र? त्यस्तै तपाईँ के त भनेर भन्दाखेरि अरू विभिन्न एस्पेक्टमा, जस्तै मैले ल्यापटपमा मेरो डाटाहरू चोरी होला, पासवर्ड हाल्छु, द्याट्स के त भनेर भन्दाखेरि कन्ट्रोल। भने जस्तै हामीले यहाँ सबै के कतिवटा च्याप्टरको नाम त कन्ट्रोलै छ, material control, labour control, overhead control भनेर भनेको छौँ। भनेपछि कसरी हुन्छ त्यो खर्चलाई हामीले के गर्ने हो त भनेर भन्दाखेरि मिनिमाइज गर्ने भन्ने कुरोहरू भयो। अब त्यस्तै हामीले कन्ट्रोल गर्नको लागि केही रेसियोजहरू के गर्छौँ त भन्दाखेरि युज गर्छौँ। जस्तै रेसियोजहरूमा फर्स्ट is efficiency ratio भन्ने कुरोहरू भयो। यो हामीले कहाँ युज गर्यौँ? लेबर कस्टिङमा युज गरेका छौँ हो। कति इफिसियन्सी छ भन्ने कुराहरूको लागि यहाँ हामीले जेनरली स्ट्यान्डर्ड our र एक्चुअल आवरको कम्पेरिजन गर्छौँ। जस्तै यदि तपाईँको स्ट्यान्डर्ड दिएको समयभन्दा एक्चुअल our कम छ अरे भने तपाईँ 100% भन्दा माथि इफिसियन्ट हुन्छ कि कम इफिसियन्ट हुन्छ? अभियसली यदि तपाईँको एक्चुअल our कम भयो भने actual hour is less than standard hour, then you are more than 100% efficient. But in the reverse case, when your actual hour is more than the provided standard hour, then you are के त भन्दाखेरि इनइफिसियन्ट। 100% भन्दा कम तपाईँ के हुन्छ त भन्दा इफिसियन्सी आउँछ। पढेको कुरा हो, होइन र? नेक्स्ट is के त भनेर भन्दाखेरि एक्टिभिटी रेसियो। अब एक्टिभिटी रेसियो क्यालकुलेट गर्नको लागि हामीले के गर्छौँ त भन्दा स्ट्यान्डर्ड आवरलाई बजेटेड आवरले तपाईँको डिभाइड गर्छौँ। सर यो त उस्तै उस्तै सुनिन्छ, स्ट्यान्डर्ड र बजेटेड के एउटै होइन र भन्ने कुरोहरू भयो। भन्दाखेरि यहाँ हामीले स्ट्यान्डर्ड आवरलाई के भन्थ्यौँ त भनेर भन्दा जेनरल्ली एक्चुअल आउटपुट बन्नको लागि जति तपाईँको स्ट्यान्डर्ड निर्धारण टाइम दिएको छ त्यसको आधारमा क्यालकुलेट गरेको our is के त भनेर भन्दा स्ट्यान्डर्ड our. अलिअलि स्ट्यान्डर्ड कस्टिङलाई पनि याद गर्नु होला है। के भन्ने थियो भनेर भन्दा एक्चुअल आउटपुट बनाउनको लागि जति निर्धारित समय दिएको छ त्यो निर्धारित समयको आधारमा क्यालकुलेट गरेको आवर के हो त भनेर भन्दाखेरि स्ट्यान्डर्ड our हो। It is the standard hour equivalent to work produced, that is the तपाईँको एक्चुअल वर्क डनलाई मैले के गरेँ त भनेर भन्दाखेरि एक्चुअल वर्क डनलाई तपाईँको स्ट्यान्डर्ड आवरको टर्ममा के गरेँ अरे भनेर भन्दा रूपान्तरण गरेँ। त्यो रूपान्तरण गर्दाखेरि कति घन्टा लाग्छ त्यो नै मेरो के हो त भनेर भन्दा स्ट्यान्डर्ड our हो भन्ने कुरो आयो। Let us say मैले के भने त भनेर भन्दाखेरि मानौँ कुनै काम गर्नको लागि let us say मैले के भने त भनेर भन्दा एउटा पर्खाल बनाउनुहोस्। यो पर्खालमा कतिवटा छ अरे भनेर भन्दाखेरि 5000वटा इट्टा छ अरे, ठिक छ। 5000वटा तपाईँ के छ भनेर भन्दा इट्टाहरू छ भन्ने कुरोहरू भयो। अब यो तपाईँको के छ त भनेर भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड टाइम प्रोभाइडेड is के त भनेर भन्दा एउटा इट्टालाई तपाईँको चाहिँ हाल्नको लागि कति लाग्नुपर्ने हो अरे भन्दा 1 मिनट लाग्नुपर्ने हो अरे, ठिक छ। भनेपछि एउटा मान्छेले काम गर्यो भने नै what is the तपाईँको चाहिँ स्ट्यान्डर्ड टाइम प्रोभाइडेड भनेर भन्दाखेरि स्ट्यान्डर्ड टाइम प्रोभाइडेड is तपाईँको कति भयो त भनेर भन्दाखेरि 5000 मिनट्स भयो, ठिक छ। अब यो 5000 मिनट्स दिएकोमा let us से उसले के गर्यो अरे भनेर भन्दा actual time taken is let us say 6000 minute लाग्यो अरे, अथवा यसो भन्न सकियो एक्चुअल टाइम अहिलेसम्म भएको कति हो भनेर भन्दाखेरि 2000 मिनटको काम भयो अरे। 2000 मिनटमा तपाईँको चाहिँ एक्चुअल इट्टा मैले कतिवटा लगाएँ अरे त भनेर भन्दाखेरि let us से 1800वटा इट्टा मात्र लगाएर, ठिक छ। अब भनेपछि मैले यहाँ what is the standard hour भनेर भन्दाखेरि अहिले तपाईँको गरिएको कामको लागि that is 1800वटा इट्टा तपाईँको चाहिँ के गर्नको लागि भन्दा लगाउनको लागि लाग्नुपर्ने स्ट्यान्डर्ड टाइम कति हो त?
भन्दाखेरि एउटालाई एउटा मिनट भनेपछि तपाईँको चाहिँ हाम्रो यहाँ स्ट्यान्डर्ड टाइम अथवा स्ट्यान्डर्ड our कति हुने भयो त भनेर भन्दा that is तपाईँको चाहिँ 1800 मिनट लाग्नुपर्ने। अहिले मैले कति लाग्छु भनेर भन्दा 2000 मिनट। भनेपछि जति तपाईँको एक्चुअल काम भएको छ अथवा वर्क प्रड्युस जति छ त्यो वर्क प्रड्युसलाई तपाईँको स्ट्यान्डर्ड आवरको इक्विभ्यालेन्ट लानुलाई नै हामीले के भन्छौँ भन्दा स्ट्यान्डर्ड our भन्छौँ। यही कुरा हामीले कहाँ पढ्यौँ? स्ट्यान्डर्ड कस्टिङमा पनि पढ्यौँ। यही कुरा तपाईँको चाहिँ हाम्रो लेबर कन्ट्रोलमा पनि के गरेको भनेर भन्दा यही नै कुराहरू पढेको।
सो त्यहाँ एक्टिभिटी रेसियो नाम थियो कि छुट्टै नाम हो?
के चाहिँ
लेबर।
होइन, मैले त्यो स्पेसिफिक भएर कुरै गरेको छैन, मैले त यो स्ट्यान्डर्ड our specific भएर मात्र कुरा गर्छु। त्यहाँ मैले शब्द युज गर्थेँ इफिसियन्सी रेसियो सेसियो भन्थेन, इफिसियन्सी मात्र भनेर भन्थेँ। ठिक छ। अब यहाँ हामीले के गर्छौँ त भनेर भन्दा at last capacity ratio calculate गर्ने बेलामा तपाईँको चाहिँ एक्चुअल आवरलाई बजेटेड आवरले डिभाइड गरेर 100ले मल्टिप्लाई गर्छौँ। यहाँ अब मैले हेर्नुहोस् है, यदि मैले यसलाई यसले मल्टिप्लाई गरेँ भने के आउने भयो? स्ट्यान्डर्ड our यहाँ सरी if I multiply तपाईँको चाहिँ के त भनेर भन्दा इफिसियन्सी विथ क्यापेसिटी, जस्तै यो इफिसियन्सी रेसियोलाई क्यापेसिटी रेसियोसँग मल्टिप्लाई गरेँ अरे भने के भयो? Standard hour by actual hour छ, यहाँ actual hour by budgeted hour, यो र यो काटिने भयो, रह्यो के? Standard hour by budgeted hour. यो भन्नु नै के हो त भनेर भन्दाखेरि this is तपाईँ के त भनेर भन्दाखेरि एक्टिभिटी रेसियो। यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ भन्ने कुरो भयो। यसको आधारमा एउटा क्वेसन हेरौँ है त, यति तिनवटाको आधारमा based on this data 14 number question हेर्नुहोस्, छोटो क्वेसन छ, हेर्नुहोस् है। A company manufactures two products X and Y. X र Y भन्ने दुईटा प्रोडक्ट्सहरू के गर्छ अरे भनेर भन्दा बनाउँछ अरे त्यो कम्पनीले। Product X requires 8 hours to produce. एउटा X बन्नलाई 8 घन्टा लाग्ने हो अरे र एउटा Y बन्नलाई कति घन्टा लाग्ने हो अरे? 12 घन्टा लाग्ने हो अरे। As of April 2004, 22 effective working days of 8 hours a day यति काम गरेर हामीले कतिवटा निर्माण गऱ्यौँ अरे भनेर भन्दा 1500 युनिट्स अफ एक्स र 800 युनिट्स अफ why तपाईँको चाहिँ बनायो अरे। भनेपछि एक्चुअली कति घन्टा काम गरेर रहेछ अप्रिलमा? 22 दिन, दिनको 8 घन्टा काम भएको छ अरे। र चाहिँ हाम्रो के भन्यो त भनेर भन्दाखेरि the question is telling me that the company employs 100 workers in production department तपाईँको चाहिँ के त भनेर भन्दाखेरि to produce X and Y भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। ठिक छ। भनेपछि यहाँ हाम्रो के भयो त भनेर भन्दाखेरि हामीले के गर्दो रहेछौँ त भन्दा 100जना इम्प्लोइहरूलाई इम्प्लोइ गरेको छौँ अरे प्रोडक्सन डिपार्टमेन्टमा एक्स र वाइ बनाउनुको लागि। The budgeted hours is तपाईँ के भनेको छ भनेर भन्दाखेरि 1,86,000 तपाईँको के त भनेर भन्दाखेरि आवर्स पर तपाईँ के त भनेर भन्दाखेरि इयर। ठिक छ। You need to calculate the capacity, activity र efficiency ratio and establish their relationship भनेर तपाईँको भन्यो। अब यहाँ पहिला मैले के गर्नु पर्यो त भनेर भन्दा स्ट्यान्डर्ड our भनेको के हो, कति हो भन्ने कुरो क्यालकुलेट गर्नु पर्यो। एक्चुअल काम गर्नलाई स्ट्यान्डर्ड रेसियोमा कति समय लाग्छ त्यही नै के हो त भन्दा स्ट्यान्डर्ड our हो भन्ने कुरो रह्यो। एक्चुअल काम त कति भयो? एक्चुअल काम 1200 युनिट एक्सको बन्यो, त्यस्तै तपाईँ के को बन्यो? 800 युनिट वाइको बन्यो, ए होइन र?
1
अब यो बन्नलाई कति समय लाग्नुपर्ने हो भन्ने कुरोहरू हामीलाई थाहा छँदैछ। एउटा एक्स बन्नलाई कति लाग्नुपर्ने हो?
8
8 घन्टा लाग्नुपर्ने हो। एउटा वाइ बन्नलाई लाग्नुपर्ने कति हो त भनेर भन्दा 12 घन्टा। भनेपछि भन्नुहोस् यहाँ स्ट्यान्डर्ड टाइम तपाईँको एक्स बन्नलाई कति लाग्नु पर्यो?
4
96 घन्टा र वाइ बन्नलाई कति लाग्नु पर्यो भन्दाखेरि अर्को 96 घन्टा लाग्नु पर्यो।
4।
भनेपछि लाग्नुपर्ने समय कति हो? 19,200 तपाईँ के हो त भनेर भन्दाखेरि 19,200 घन्टा चाहिँ लाग्नुपर्ने थियो। तर भन्नुहोस् त मलाई यहाँ कति लागिरहेको छ भन्ने कुरो आयो। कति घन्टा लाग्यो त मलाई भनेर भन्दाखेरि यहाँ हामीले घन्टा भन्नाले तपाईँको चाहिँ म्यान आवर्सको बारेमा कुरा गरिरहेको हुन्छौँ। के त भनेर भन्दाखेरि 22 दिन काम गरेर दिन महिनाको 22 दिन, दिनको 8 घन्टा भनेपछि महिनाको कति घन्टा काम गरियो एकजना मान्छेले? 176 घन्टा तपाईँको एकजनाले काम गर्यो। यहाँ त त्यस्तो खाले मान्छे कतिजना छन्? 100जना छन्। भनेपछि कति म्यान our काम भयो? 17,600 तपाईँको म्यान our के भएको छ भनेर भन्दाखेरि काम भएको छ। भनेपछि यहाँ हामीले के भन्ने भयौँ त भन्दाखेरि 17,600 घन्टा काम गरेर नै मैले यत्रो तपाईँ के गरिदिएँ अरे भनेर भन्दा आउटपुट निकालिदिएँ अरे। तर यसको स्ट्यान्डर्ड टाइम कति हो? 19,200 हो। भनेपछि म 100% भन्दा बढी इफिसियन्ट हुनु पऱ्यो कि के हुनु पऱ्यो? कम हुनु पऱ्यो। लाग्नुपर्ने समय 19,200 हो, तर लागिरहेको छ मात्र कति त? 17,600। भनेपछि अभियसली म 100% भन्दा बढी इफिसियन्ट हुनु परेन र। त्यही नै हामीले के गरेको थियौँ लेबरमा पनि त युज गरेको यही नै हो। भनेपछि लेबरको च्याप्टरमा युज गर्दाखेरि मैले के गरेको थिएँ भनेर भन्दा standard hour is 19,200 र एक्चुअल our कति लाग्यो? 17,600। भनेपछि इन्टु 100% गऱ्यो भने कति पर्सेन्ट इफिसियन्सी आयो? हजुर, 109.09। हामीले यसलाई इफिसियन्सी भनेर पढ्थ्यौँ लेबरको च्याप्टरमा, यहाँ के भन्यो? इफिसियन्सी रेसियो भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। ठिक छ। अब कुरा आयो के को भनेर भन्दाखेरि क्यापेसिटी रेसियोको। क्यापेसिटी रेसियोमा हामीले के गर्छौँ त भनेर भन्दाखेरि simply we take the ratio between के त भन्दाखेरि actual hour and budgeted hour भन्ने कुरोहरू भयो। यहाँ हामीले के भन्नु पर्यो त भनेर भन्दा budgeted hour for the year कति घन्टा काम गर्ने भनेर भन्दाखेरि 1,86,000 म्यान our तपाईँ के गर्ने हो काम गर्ने भनेर बजेट गरियो। ठिक छ। भनेपछि महिनाको कति काम गर्ने भन्ने होला?
15,500, 15,500।
हजुर, महिनाको तपाईँको चाहिँ 15,500 घन्टा काम गर्ने भनेर तपाईँको निर्धारण गरिएको थियो। भनेपछि त्यति नै 100जना इम्प्लोइको हिसाबमा तपाईँको चाहिँ बढ्ने हो भनेर भने नै हामीले के भन्ने थियो भनेर भन्दा एक हप्तामा सरी एक महिनामा के गर्ने त भनेर भन्दा 155 घन्टा काम गर्ने भन्ने हिसाबको तपाईँ के गरेको थियो भन्दा बजेट गरिएको थियो। त्यो बजेटको आधारमा यहाँ मैले के गर्नु पर्यो त भनेर भन्दाखेरि पर मन्थको बजेटेड our calculate गरेँ। पर मन्थको कति भयो? 15,500। यसरी नै हामीले के गर्यौँ त भन्दा त्यही फर्मुला लाउँदै क्यापेसिटी रेसियो भने के भयो त भनेर भन्दा actual hour is divided by budgeted hour. भनेपछि एक्चुअल our कति छ? लागेको मलाई कति हो समय? 19, सरी लागेको मलाई कति भयो भन्दाखेरि 17,600 र तपाईँको बजेटेड our कति थियो भनेर भन्दा 15,500 तपाईँको चाहिँ हाम्रो भनेर दियो। कति आयो त? 113 पोइन्ट तपाईँको 55 इज के त भनेर भन्दाखेरि हाम्रो क्यापेसिटी रेसियो। एक्टिभिटी रेसियोको अघि फर्मुला तपाईँको चाहिँ हामीले दिइहाल्यौँ के त भनेर भन्दा एक्टिभिटीको रेसियोको formula standard hour is divided by तपाईँको budgeted hour. Standard hour is तपाईँको के त भनेर भन्दा 19,200, बजेटेड our कति छ भनेर भन्दाखेरि हाम्रो 15,500। यसले मल्टिप्लाई गर्दाखेरि हाम्रो के आयो त भनेर भन्दा एक्टिभिटी रेसियो आयो। अब रिलेसन भनेको अघि पनि मैले तपाईँको भनिहालेँ, एक्टिभिटी रेसियो भनेको इफिसियन्सीलाई तपाईँले।